बुझ्दैन पनि अरे।
ओइ, यस्तै भन्छ क्या।
लुटी खाने भोलि भुटी खाने हो।
दयाहाङ राईको फिल्म भनेर आएको कि, तर दयाहाङ राईको पनि सबै फिल्महरू राम्रो हुन्छ।
एक्टिङ मात्रै गरेको है, दयाहाङले बनाएको फिल्म होइन।
एक्टिङ पनि गरे पनि यस्तो फिल्म चाहिँ किन एक्टिङ गर्नु? न फेद बुझ्यो, न टुप्पा बुझ्यो, न बिच बुझ्यो, केही पनि बुझ्यो। स्वागत छ तपाईँलाई रुममा। भाउजू र दिदी पनि आउनु भएको छ। हेलो। यता हाम्रो चाहिँ गफ चल्दैछ साथी। हेलो साथीहरू, नमस्ते झोरले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि आजको भिडियो चाहिँ के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला होइन। अनि म चाहिँ आज सेविकाहरूकोतिर जाँदैछु। सेविकाकोतिर हिजो चाहिँ सेविका यता चाबेलतिर आएको थियो, अनि मेरो रुममा पनि आएर खाजासाजा खाएर अनि त्यसपछि गयो। हजुरहरूले देखिसक्नुभयो होला हिजोको भिडियोमा होइन। सो अनि अहिले चाहिँ म सेविकाकोतिर जानु लागेको। उसले सरी सरी बाहिरतिर खान्द्राङ खुन्द्राङ। सो अनि म चाहिँ सेविकाले बोलाएर अनि त्यता जान लागेको। नगएको पनि धेरै भयो। अनि सेविकालाई भेटेर अनि त्यसपछि दिदीहरूलाई भेटेर आउँछु। छिटै फर्किनु पर्ने हुन्छ, किनभने आज चाहिँ हजुरहरूले देखिसक्नुभयो होला मेरो आन्टी आउँदै हुनुहुन्छ आज चाहिँ। अनि त्यसपछि कति 3-4 महिनापछि आउँदै हुनुहुन्छ। हिजो चाहिँ मैले बाबुलाई बाबा भनेको थिएँ, अनि बाबा भन्दा चाहिँ छोरो कति धेरै खुसी भएको कि बाबा भनेर। सो त्यो चाहिँ छोरालाई झुट बोलेको थियो, बाबा कहाँबाट आउनु बिचरा भनेर। गर्मीमा तातो घाममा काम गरिराख्नु भएको छ, तर बाबा पनि अब छिट्टै आउँदै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। सो अनि त्यही हो, अब चाहिँ म उता जान लागेको। अनि त्यसपछि त्यता गएर अनि फर्केर आउँछु। अनि त्यसपछि आन्टीहरू कतिखेर आइपुग्नुहुन्छ त्यो पनि हजुरहरूलाई देखाउने छु। अनि के के लिएर आउँदै हुनुहुन्छ म सब हजुरहरूलाई देखाउने छु। स्पेसल कुराहरू यति धेरै लिएर आउँदै हुनुहुन्छ, हजुरहरू पनि आउनु होला खानालाई। सो त्यही हो, ल हेर्दै गर्नु होला। म चाहिँ सेविकातिर पुगेर आउँछु छिटो छिटो गरेर। म चाहिँ रुमबाट निस्किन लागेको थिएँ, अनि सानोलाई कल गरेको सेविकातिर जाने भनेर। अनि सानो चाहिँ नजाने, सानोको चाहिँ आज इन्टरभ्यू छ अरे पोडकास्टमा, दाइ उता उयो दाइले बोलाइराख्नु भएको छ अरे। अनि त्यही भएर ऊ चाहिँ म नजाने, म भ्याउँदिनँ भन्यो। अनि त्यो ऊ पोडकास्टमा जान्छ होला सायद आज। अनि म अनि यहाँ निस्केर जान त अरे, अनि तिमी पोडकास्टमा जाने मान्छे, म सरासरी जान्छु सेविकाको भनेको, निस्किएर जा भन्यो। अनि अब उता घुम्नु गएर आएदेखि भेट पनि भएको थिएन नि त। सो त्यही भएर भेटेर जान्छु गुराँसलाई, हेर्दै गर्नु होला, पुगेर देखाउँछु। अनि ऊ चाहिँ आज इन्टरभ्यू दिन जाने रे पोडकास्ट, फेरि उसको अर्को पोडकास्ट आउने भयो इन्टरभ्यू। कत्रो हाई गरेको। यता पनि त्यस्तै आएछ।
है चाहिँ गोरो आएछ।
यता चाहिँ राम्रो आउँदो रहेछ, त्यता कस्तो कालो आएको रहेछ के रहेछ। सो साथीहरू, मैले चाहिँ सानोलाई भेटिसकेँ। सानो यता। हेलो, कहाँ हिँडेको?
खाना खानु आएको।
जहिले बाहिर बाहिर खाना खाएर हुन्छ?
अँ, रुममा त बनाउनु मन लाग्दैन, एक्लै रुच्दैन पनि।
एक्लै रुममा खाना बनाउनु पनि मन लाग्दैन अरे, रुच्दैन पनि अरे। अनि बाहिर दिनकै दिनकै खाना भनेको मेरो मर्जी अरे। ओइ, यस्तै भन्छ क्या।
कमाउनु पनि पर्छ, खानु पनि पर्छ, रमाउनु पनि पर्छ। त जस्तो लोभी हो, धनी धनी मान्छेहरूले मिठो मिठो खान पाउँदैन, कब्जेट हुन्छ तिनीहरूलाई, पिरो हुन्छ, लोभ हुन्छ, लाभ हुन्छ, हस्पिटल भर्ना हुन्छ, कुट्नुपर्छ धेरै। त्यो धनी भएर मान्छेहरूले कति धेरै लोभ गर्छ नि, हामी जस्तो गरिब अनि अब आज लुटी खाने भोलि भुटी खाने हो, त्यस्तो मान्छेहरूले चाहिँ बरु मिठो खान्छ, एक छाक खान्छ, मिठो खान्छ। धनी मान्छेहरूले मिठो खाँदैन पनि।
अनि सन्चै छौ? धेरै दिनपछि भेट्यो।
अँ, सन्चै छु।
हामी चाहिँ कति दिनपछि भेट भयो, म घुम्नु गएर आएदेखि
चितलाङ गएदेखि आएदेखि।
अनि म बिरामी भएको थिएँ, अनि हेर्नु पनि आएन।
हेर्नु पनि नआएको। किन हेर्नु, त्यो नाति पिरियड हुँदाखेरि हेर्नु आउँछ।
आमा।
मलाई नि भइरहेको छ, हेर्न आइज त।
आयो त लु, आयो त।
यसलाई भेटेर सरेको होला हौ, मेरो नि महिनामा एकचोटि हुनु लाग्यो।
पिरियड मात्रै भयो मलाई, डाइरिया पनि भयो, यता टाउको पनि दुख्यो, के के भयो? अनि यो कसरी छ त यहाँ त मुख धोयो नि।
मुख धोएर पनि मोइस्चराइजरहरू लाएर आएको अलिअलि त भइहाल्छ। खा कस्तै गरेर निकालेको।
छ्या कस्तो बोरी खा पो भन्छ हौ। सो अनि कति कहिले कहिले पो आइपुगेको हामी त उताबाट, कति पो दिन भयो सानो?
अस्ति आएको थियो अनि आएको दिनै भेना आउनुभयो होला, 7 दिन 8 दिन भइसक्यो भेना फर्किसक्नु भयो नि त।
भेना पनि आएर फर्किसक्नुभयो। मैले चाहिँ योचोटि भेट्न नि पाएन।
तेरोमै आउँछु भन्नुभएको थियो, फेरि ऊ तेरो घरबेटीको बुवा बित्नु भएको रहेछ नि।
मेरो यहाँ हाम्रोमै आउँछु भन्नुभएको थियो भेना चाहिँ, मलाई भन्दा पनि खासमा बाबुलाई चाहिँ भेट्नुलाई। अनि त्यहाँनिर फेरि अहिले हाम्रो घरबेटीको बुवा उयो भएर हेर न नङ त नैले काट्नुपर्छ हौ, खस्नु भएको छ नि त। अनि त्यही भएर त्यहाँनिर अलि झ्याउ झ्याउ मान्छेहरू अहिले नगर्नु ओहोर दोहोर भनिराख्नु भएको छ। त्यही भएर अनि आउनु भएन। म पनि यता आउनुलाई बिरामी बिरामी यत्तिकै भेना त जानुभयो, हिजो जानुभयो नि।
नेक्स्ट टाइम आउनुहुन्छ अब
अब नेक्स्ट टाइम आएको बेला भेट्नुपर्छ। अनि खै खाना मगाएको नमगाएको?
बनाउँदै होला नि।
मैले चाहिँ खाएर आएको। अनि म चाहिँ उता सेविकाकोतिर पनि हिँडेको। अनि यहाँ सानोलाई भेटेभरि
छिटो छिटो गरेर आइज है, फिल्म हेर्न जानुपर्छ।
फिल्म हेर्नै जानु हो र, धेरै काम छ हौ।
मायाको मोमबत्ती। लु नजा त्यसो भने म जान्छु, भरे फेरि एक्लै गएन भन्ने। म त गएर नगएर मेरै पैसा जोगिने हो।
होइन, आन्टी आउँदै हुनुहुन्छ नि, थाहा छ कि छैन?
आन्टी आए पनि बेलुकी आइपुग्नुहुन्छ नि त।
रुमहरू सर सफाइ गर्नुपर्ने मलाई त।
त्यो एकछिन गरेर के गर्नु लु।
सो गाइस ल हेर्दै गर्नु होला। म चाहिँ यहाँ सानोलाई भेटेर पनि अब सेविकाकोतिर जाने। म चाहिँ यहाँ सेविकाकोमा आइसकेँ। सेविका चाहिँ छ छैन रुममा थाहा छैन, छ होला तर। हेलो बेबी, के गर्दै हो?
यत्तिकै मोबाइल हेरेर बसेको
आमा सन्चै चिटिक्क पारेर बसेछ त रुमहरू त नि।
एकदम सन्चै। छ्या, चिटिक्क भन्दा मैले भने नि होइन, म चिटिक्क पारेको दिन चाहिँ कोही आउँदैन होइन रुम।
अँ
जब म घाँसराइ घुस्रुक पारेर बसिरहेको हुन्छ त्यतिखेर सबजना आउँछ। त्यस्तै हो।
नुहाएको? म पनि तर जिउ त नुहाएर हिँडेको, टाउको चाहिँ नुहाएन।
जिउ त झन् नुहाउँदिनँ म त।
र म त टाउको भन्दा जिउ नुहाउँछु नि सेविका।
हो
मान्छेहरू टाउको नुहाउँदै हिँड्छ होइन, म त टाउको होइन हप्तामा एकचोटि नुहाउँछु, जिउ हप्तामा दुईचोटि नुहाउँछु।
म त जिउ म पनि हप्तामा दुईचोटि त नुहाउँछु जिउ, तर टाउको त म दिनै जस्तो नुहाउँछु। किनभने होइन मलाई यो चायाले यस्तो चिराउँछ होइन।
दिनै त म त नुहाउँदिनँ टाउको दुखेर त्यसै त। खाना खाएको? सो म सेविकाकोमा आइसकेँ साथीहरू, हेर्दै गर्नु होला। यस्तै छ, छिटो छिटो रुम फर्किनु पर्ने छ।
कति राम्री देखेर आज त राम्री राम्री भएर हिँडेको रहेछ।
मलाई सबले हेपे क्या मेरो त्यो टी सर्ट, त्यही भएर अब म त्यो टी सर्ट लाउँदिनँ। यस्तै छ ल, हेर्दै गर्नु होला। किन झ्यालहरू ड्याम ड्याम लगाएको?
के त उज्यालो धेरै, उज्यालो त मलाई पिटिक्कै मन पर्दैन।
अँधेरो हुनेलाई उज्यालो चाहिएछ, उज्यालो हुनेलाई अँधेरो बनाएर बसेछ, के भन्नु अब, यस्तै छ ल। अनि पसल कतिखेर खोल्नु जाने हो?
जिन्दगी अब जाने मैले होइन पसलमा सबै काम सबै सकाएर आएको। अब मान्छे आएपछि मम्मीलाई टक फोन गर्छ अनि आउनु भनेर सोध्नुपर्छ।
ए ओके, हेर्दै गर्नु होला। अब एकछिन गफसफ गर्छौँ अनि त्यसपछि जान्छु। सो फाइनली साथीहरू हामी कहाँ आइपुगेँ। अघि चाहिँ म सेविकाहरूकोतिर, ल उसलाई चाहिँ त्यहाँ खाना खाँदै गर है भनेर म सेविकाहरूकोतिर गएको थिएँ। अनि एकैछिनमा त ल हामी त यहाँ मिज्यू मुभी हेर्न आइपुगिसक्यौँ।
सानोले आज बबल टी किन्छ जाकिन, मैले अस्तिको पालि किनेको किन भनेपछि
ए किनिदिउँला के साह्रो।
लु आइज भिडियोमै प्रुफ सहित, प्रुफ सहित
ल ल मलाई चाहिँ के
ओरेन्ज कलरको।
सो गाइज अनि हामी चाहिँ मुभी हेर्न आएको छौँ नि त यहाँ केबल टावर। अनि ए सानोले चाहिँ अनि मिजु मुभी चलिरहेको रहेछ दयाहाङ राईको, अनि जाउँ न भनेर अनि एक्कासी म चाहिँ सेविकाकोमा आएको थिएँ, यत्तिकै आएको के म। यहाँ चाहिँ यो छ जुस, अनि यता म छु साथीहरू। मुभी सुरु भइसक्यो होला। साथीहरू हामी चाहिँ फिल्म हेरेर निस्किसक्यौँ। अनि त्यसपछि फिल्म चाहिँ दयाहाङ राईको फिल्म भनेर आएको कि, तर दयाहाङ राईको पनि सबै फिल्महरू राम्रो हुन्छ भन्ने चाहिँ छैन रहेछ है, आज प्रुभ भयो।
दयाहाङले एक्टिङ मात्रै गरेको है, दयाहाङले बनाएको फिल्म होइन।
एक्टिङ पनि गरे पनि यस्तो फिल्म चाहिँ किन एक्टिङ गर्नु त, हामीलाई त राम्रो लागेन।
दयाहाङले बनाएको मलाई त राम्रो लागेन,
अह यस्तो पनि हुन्छ, मिच्यु मिच्यु फिल्म यस्तो हुन्छ, यस्तो हुँदैन।
बुझिनँ।
अब त नआउने सेकेन्ड पार्ट पनि हेर्नलाई होइन सानो? न फेद बुझ्यो, न टुप्पा बुझ्यो, न बिच बुझ्यो, केही पनि बुझेन। अब हामी घर हिँडेको। मुभी त हेरेर बाहिर निस्क्यो, तर बाहिर निस्किँदा पानी परिरहेको रहेछ साथीहरू। आइया। अनि अब चाहिँ के गर्नु, सानोको इन्टरभ्यू दिँदै आज इन्टरभ्यू क्यान्सल गरी गरी मुभी हेर्न आएको, लास्टमा मुभीले देखाइदियो। कस्तो लाग्यो?
सकिएको गाईको गोलाको पैसाले मासालाई 480 के टिकट हेरेर
यति एक्साइटेड भएर आयो दयाहाङ राईको कति पछि आएको भनेर लास्टमा त मुभी त त्यही पो रहेछ। सो अब तपाईँहरूलाई पनि दयाहाङ राई हेर्नु मन छ भने चाहिँ आउनु, नत्र भए त्यो के अरे स्टोरीहरू चाहिँ छैन केही पनि।
फेदना फुटुको के म त बुझिनँ हौ सानो छ्या।
मैले नि बुझिनँ, केही नि बुझिनँ क्या।
एकछिन चाहिँ त्यो बाबुआमाले अब तेरो लागि हामी छैन भन नि बाउले, त्यतिखेर चाहिँ दयाहाङको ठाउँमा बस्दा चाहिँ अलिकति रुनु मन लागिरहेको थियो, एकछिनमा फेरि त्यही घर बाहिरै
केही न केही त्यो। सो त्यही हो साथीहरू, पानी पनि पर्न थाल्यो। अनि सानोले चाहिँ खाजा खाएर छुटौँ भन्दैछ। अब खासै म चाहिँ खाजाहरू पनि केही खाँदिनँ, तर उसलाई त अब भोकै हिँडाउनु भएन, फेरि ग्यास्ट्रिक भयो भनेर उयो गर्नु थाल्छ। खाजा खाएर छुट्छौँ। अनि म चाहिँ रुमतिर जान्छु। मेरो आन्टी आइपुग्नुहुन्छ कतिखेर हो, कहाँ आइपुग्नु भयो थाहा पनि छैन, फोन पनि गरेको छुइनँ, फोन गर्नुपर्ने हुन्छ।
दुईटा झोला।
हेलो हेलो, स्वागत छ तपाईँलाई रुममा।
नमस्कार झोरले।
अनि यता भाउजू र दिदी पनि आउनु भएको छ। हेलो।
नमस्कार।
अनि रित्तै छ त खोइ,
सबै गाडीमा छोडेछ,
बिर्सेछ।
बिर्सेछ के खाने। हिजो लिचीको सेलरोटी, लिचीको फोटो चाहिँ त्यो पठाए हिजो, केही पनि ल्याएन।
उता नातिलाई चाहिँ ल्याउने बित्तिकै दियो हो।
सेलरोटी बिर्स्यो
म चाहिँ यहाँ उयोहरू अचार बनाउनुको लागि यो पिस्नु थालेँ। आन्टी चाहिँ आइसक्नु भएछ, तल लिन पनि जान पाएन, बाहिर छोरो गएर लिएर आयो। तर सामानहरू चाहिँ केही छैन खोइ।
त्यही त आज लिन नआएकोले मलाई दुःख लाग्यो।
ए अँ, राम्रोसँग आउनुभयो।
छोरीलाई फर्स्टमा देख्न नपाएर होइन।
राम्रोसँग सुतेर आयो, आँखा पनि नहेरिकन। आँखा उघारेको पमेटाउनु भएछ। अनि
पहिले हुन्थ्यो तपाईँलाई त्यस्तो
झन् झन् आनन्द नि होइन,
अनि हाइस क्या लामो हाइसको त्यो टायर माथि परेर।
सुतेर आनन्द आँखा।
ए ड्यामडुम भयो।
अँ ड्यामडुम गर्मी भएर आमामामा यत्तेरिका हो।
कति महिना? 3 महिना पुरा भयो।
अनि त्यहाँ त ऊ थियो होला त एसी।
खै एसीवाला गाडी भयो नि त, के को एसी हुनु, एसी नै रहेनछ।
सो फाइनली आन्टी आइसक्नु भएको छ, यहाँ भाउजूहरू पनि हुनुहुन्छ।
कस्तो अनि तपाईँलाई चाहिँ लास्टमा राखेको?
अब चाहिँ हामी खानासाना बनाउने हो।
अनि उतैबाट भरिएर आएर छगनालाई पनि हामी
अनि त्यसपछि हाम्रो चाहिँ गफ चल्दैछ साथीहरू होइन, गफ गफ चल्दैछ।
हेर्नु न, धन्दा सामान
अनि त्यसपछि आन्टीले चाहिँ गाउँबाट सबैभन्दा स्पेसल यही होला, अरू केही छ स्पेसल उतातिर?
2 वर्षको भाले
सो 2 वर्षको भाले लोकल गाउँबाट यहाँनिर पाक्दैछ। यस्तो
बाबाले फोन गरेर
यस्तो भुटेको अब परपर होइन, अनि त्यसपछि रस हालेर। अनि अरू चाहिँ के के लिएर आउनु भएको छ भनेर त्यो सबै भोलिको भिडियोमा हेर्नु ल। यति धेरै छ सामानहरू, यति धेरै छ, स्पेसल स्पेसलहरू छ, स्पेसल हाम्रो लागि अरे।
दिदी आइपुग्नु भयो,
यो पनि यस्तो भएको छ। यहाँ चाहिँ साग छ, यहाँ अचार छ, यता गफ गफ।
लाँदाको आधा घन्टा
सो अनि त्यही हो, हामी चाहिँ अब यो पाकेपछि खान्छ। दिदी कसरी खानु अरे?
दाँतै भाँचिन्छ होला।
टोकेर खानु न।
यसरी खानु क्या,
हाम्रो भाउजू
यसरी खानु।
सलाद। साथीहरू हामी खान थाल्यौँ। यहाँ सेलरोटी अनि यहाँ लोकल मासु, यता मेरो छोरो, यता मेरो भाइ, यता आन्टी, यता दिदी, यता यता मामा।
सलाद पार्टी। कति मजा छ है, सबैजना भेला हुँदा गाउँमै भेट भयो जस्तो क्या।
रमाइलो छ, एकदम रमाइलो भइरहेछ।
अब
ए अघि भाउजूको खाना देखाउनु पर्ने। रस पार्टी
कस्तो खालको भिडियो
रिटेक रिटेक।
आउनु होला, बाँकी छ किनभने हामीले सकेनौँ। म मेरो यता मेरो छोरो। अनि आज चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। भोलिको भिडियोमा हजुरहरू फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद।
दिदीले त एक गाडी नै सामान ल्याएको चाहिँ के ल्याइदिन्छ।
मुभी हेर्नु गयौँ, कता कता गयौँ गयौँ, आज यस्तै भयो। Bye bye.